तपाईँ त्यत्रो रेस्टुरेन्टको मालिक नै भएर अनि इनड्राइभमा त्यस्तो 5-10 रुपियाँको लागि लोभ गर्नुहुने त अनि?
अहिले व्यापार स्यापार हुनु पऱ्यो नि भाइ। व्यापार स्यापार हुने भए त इनड्राइभले नि अटोमेटिक प्राइस हाई गर्थ्यो होला, मान्छे पनि सजिलै चढ्थ्यो होला।
आजभोलि यो डेली इनड्राइभ युज गर्नेहरूको लागि फाइदा रहेछ है।
के फाइदा?
प्राइस घटाएको नि त आजभोलि होइन र? प्राइस ल्यामलुम घटाएको नि त आजभोलि त।
ए हामीलाई अनि दिनमा 10 चोटि चढ्छ त नघट्नु पर्ने त।
अँ हजुर,
दिनमा 10 चोटिहरू चढ्छ त अनि घट्नु पर्ने त।
तपाईँ ए तपाईँको लागि त काइतै भएछ नि।
अनि
हेलो एभ्रिवान, दर्शन नमस्ते and welcome back to my YouTube channel. अनि सन्चै हुनुहुन्छ होला यहाँहरू सबैजना, र म पनि एकदमै सन्चै राम्रै छु। र मेरो चाहिँ पठाउमा राइड अलरेडी लागिसकेको छ है, ताजलतिरको राइड छ यो चाहिँ। सो मनमोहनभित्र हुनुहुन्छ अरे। म चाहिँ राइड पिकअप गर्नको लागि जाँदैछु है। पानी परेन भने बेलुका अलि ढिलोसम्म पेल्ने छु कामलाई है। सो मेरो प्यासेन्जरलाई म पहिला पिकअप गर्छु अनि त्यसपछि भेटौँला है त। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसन छु।
हजुर हो। ए होली भिजन के स्कुल?
पछाडि है भाइ, मलाई ढाडको लागि आइरह खानु हुँदैन, बेस गरी ढुर्छ।
ए हुन्छ, म आरामले लगिदिइहाल्छु नि। ए यो होली भिजन भनेको बिग मार्टनिर छ, बिग मार्ट छेउनिर होइन?
बिग मार्टसम्मै जानु पऱ्यो, ठ्याक्कै सोल्टी पछाडि।
बिग मार्टको अपोजिट साइडमा भनौँ न होइन, त्यसको ठ्याक्कै कुनापट्टि साइडमा छ होइन। चिनाना हो।
चेन्ज 80 मात्रै छ।
85 भारी छ। 100, 200, 300, 400,
90 कटाउ अब 10 किलो।
10 दिने अब मैले। यी लिनुहोस् ल, हस्, welcome. आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ, खाना बसेको होइन। आजको राइडको कुरा गर्नुपर्दा पाएको व्यक्तिबाट चाहिँ आज मैले सुरुवात गरिसकेको छु है। आजको फर्स्ट राइड कम्प्लिट हुने बित्तिकै फेरि पनि अर्को राइड लागिसकेको छ, पठाउमा छ यो पनि होइन। अघि नै मैले भनिहालेँ आजको राइड चाहिँ अलिकति पाएको व्यक्तिबाट स्टार्ट गरेको छु है, सायद राम्रै हुन्छ होला होइन। अब सेकेन्ड राइड पनि यहीँ नजिकैबाट छ, जम्मा 190 मिटर देखाइरहेको छ, यो भित्र होला। ओके गाइस, म चाहिँ यहाँ 5-10 मिनट बस्यो है। 5-10 मिनट बसिसकेपछि चाहिँ मेरो हाम्रै वरिपरितिरको एउटा राइड लागिसकेको छ है त। सो मान्छे पनि शालिगनिरै हुनुहुन्छ जस्तो लाग्यो। यतै हो मान्छे त, योभन्दा टाढो छैन, पक्कै पनि यतैतिर हुनुपर्ने हो। ठिकै छ गाइज है, जहाँ भयो भने पहिला म पेसेन्जरलाई पिक गर्छु र त्यसपछि गन्तव्यतिर लाग्नेछु। हेर्नु त के छ नाम?
सुजन यहाँ नम्बर आउँदो रहेछ त।
हो अँ हजुर, भ्याली एकाडेमी भनेको कतातिर रहेछ यो?
त्यो उता वनस्थलीबाट भित्र।
वनस्थली। ए रानी मन्दिरको? रानी मन्दिर।
अँ
ओके। आजभोलि यो डेली इनड्राइभ युज गर्नेहरूको लागि फाइदा रहेछ है।
के फाइदा?
प्राइस घटाएको नि त आजभोलि होइन र? प्राइस ल्यामलुम घटाएको नि त आजभोलि त।
ए हामीलाई अनि दिनमा 10 चोटि चढ्छ त नघट्नु पर्ने त।
अँ हजुर,
दिनमा 10 चोटिहरू चढ्छ त अनि घट्नु पर्ने त।
तपाईँ ए तपाईँको लागि त काइतै भएछ नि।
अनि पहिला पहिला ट्याक्सी चढ्ने भएर पठाउ कहाँ सस्तो लाग्थ्यो नि त।
अँ
अनि अहिले त फेरि त्यो कम्पेयर गर्न मन लाग्ने के।
पठाउ चढ्नुहोस् न, पठाउ।
हो
इनड्राइभ नचढ्नुहोस् क्या, मान्छे हामी राइडरलाई घाटो हुन्छ क्या हामीलाई।
कसलाई? अनि हामीलाई चाहिँ कहाँ, हामीलाई नि फाइदा हुनु पऱ्यो नि त भाइ। एकचोटि चढ्ने भए त जति भए नि तिर्थ्यो क्या।
होइन यस्तो छ नि, अब हामी राइडरलाई त गाह्रो छ नि, पहिलाको तुलनामा अहिले त तेल हाल्ने पैसा पनि उठ्दैन जस्तो लाग्छ मलाई त।
त्यही त नि भाइ, के गर्नु।
अब त्यही त नि, आजभोलि प्यासेन्जरहरू क्या हट्टी हाँसिराख्यो होला क्या आजभोलि त भन्छु म त।
अर्को त्यहाँ लाइटै परेन। अब कस्तो डेन्जर त्यो माइक्रो के कस्तो आएको, किन यस्तो गर्मी हो र यो भगवान्।
हजुर
म त हिजो बेलुका फर्किने बेला पानी परेको थियो, अन्त म त जति ठुलो पानी पऱ्यो नि म भिज्छु भनेको यस्तो त्यो उ के त्यो कस्तो के भन्छ अरे दुख्नेवाला पानी परेको के, ड्रप पस्यो क्या दुख्नेवाला के।
अँ ए भनेपछि रुच्दै आउनु भयो हिजो? रुच्दै आउनु भएको?
के अरे?
पानीमा रुच्दै आउनु भएको तपाईँ?
पानी यस्तो गर्मी थियो नि त।
अनि म त रेनकोट, डबल रेनकोट थियो त्यो भाइको।
अँ।
अनि म त भयो ओढ्दैन, ब्याग चाहिँ बरु रेनकोटै छोड्छु, म चाहिँ भिज्छु भनेर यस्तो भिजेर आनन्द भयो। यस्तो गर्मी नि,
एकछिन त स्वर्गीय आनन्द भयो होला है।
ए एकदम खतरा आनन्द भयो। अनि के भन्छ अरे, ठिकै त अनि भाइ 100 रुपियाँ हामीलाई त अनि अहिले फर्केर आउनुपर्छ है त्यहाँबाट।
होइन होइन, मतलब अरू बेला भएको भए पहिला मैले पहिलाको तुलनामा कम्पेयर गर्न खोजेँ क्या।
पैसा छैन नि त मान्छेहरूसँग भाइ अहिले।
त्यतिखेर तपाईँको के थियो भने हामीले कमिसन पनि दिनु पर्दैन थियो। जस्तै 1.2 ए 5.2 किलोमिटरको भनेको 110-15 आउँथ्यो कि पहिला। त्यसमा कमिसन पनि परेन नि त पहिला त। अहिले 100 रुपियाँमा कमिसन पनि पऱ्यो फेरि होइन। त्यसको कम्पेरिजनमा अब तेल पनि बढेको छ फेरि हेर्नुहोस्।
फेरि उस भयो नि त, कति धेरै अप्सन भयो नि त कस्टमरलाई पनि, प्यासेन्जरलाई पनि।
हो, त्यही भएको भएर।
अनि त्यही भएर अब के गर्नु, अझ अर्को के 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 रहेछ है राइड राइड एप
अहिले त याङ्बो स्याङ्बो के के ट्याङ्गो प्याङ्गो के के हो के के। अब खासमा म इन्ड्राइभ पनि चलाउँदैन थियो, अब पठाउमा राइडै आउँदैन अनि बसिराख्नु भन्दा त भन्दा हो।
पठाउनु आउँदैन नि। कस्तो के अस्ति म त के भन्छ अरे, न्यु रोडबाट त्यही नागार्जुन स्कुल गएको,
अँ
इन्ड्राइभमा त अब नागार्जुन भने त ठ्याक्कै यो पछाडिको गेट भेट्छ कि मेरो लोकेसनले।
अँ
अनि पछि त 150मा गएको होला न्यु रोडबाट, पानी परिरहेको थियो।
ए अँ, पानी बढेको बेला त राइड रोड पाउँदैन नि त।
150मा गएको, अनि भने त त्यहाँ पुग्दा त 190 कति आएको छ है। अनि त किन यस्तो भएको भने त तपाईँको लोकेसन तल देखाएको छ, जब कि मैले नागार्जुन स्कुल हालेको छु, नागार्जुन स्कुलकै गेटनिरै पुगेछ क्या।
ए अँ, पठाउमा चाहिँ त्यस्तो हुन्छ।
अनि म त्यस्तो ठग्ने भने म त्यस्तो त्यस्तो भएर मलाई मनै पर्दैन।
हामी कसो लुटिरहेको छ थाहा छ इन्ड्राइभमा? तपाईँले गर्छ गर्दैन त्यो अब तपाईँको कुरा होला होइन। मान्छेहरू बाठो मान्छेहरूले के गर्छ भने ऊ जानु छ ऊ त्यो पुलतिर छ भने यहाँसम्मको लोकेसन राख्छ क्या।
यस्तो हुन्छ भाइ, त्यो त फेरि मैले नि गर्छु, किनभने त्यो मान्छेले यस्तरी सर्च गऱ्यो भने चाहिँ सस्तो पर्छ अरे नि त। अनि म ठ्याक्क हान्छु, टाइप गर्छु, त्यो आउँदैन नि त।
अँ अँ
अन्त खोजी लोकेसन खोजिरहने झ्याउ लाग्छ नि त, बाटो भएर होइन कि त्यो बाध्यता हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
त्यस्तो गऱ्यो भने चाहिँ अब हामीले त त्यहाँसम्म त फ्रीमा पुऱ्याउनु पऱ्यो नि त। पठाउनु चाहिँ त्यसको आफै अटोमेटिक जोडिन्छ क्या।
अनि अहिले नि मैले अब मेरो लोकेसनभित्र हो त्यो साकुरा स्नो गर्ने हो।
अँ
अनि त्यो पठाउको मान्छेले, इन्ड्राइभको मान्छेले तपाईँ अलिकति टर्न गर्न मिलेन भनेर म त्यहाँसम्म आएको नि त हिँडेर। हामी पनि त्यस्तो गर्छ नि त, वान वे छ भनेर अगाडि आइदिन्छ।
अँ अँ
अस्तिको पठाउले यस्तो हाँसो लगाएर
अँ
भित्र छ कि मेरो लोकेसन अलि त्यो उता के विश्वज्योति हलदेखि अलिक अगाडि आएर भित्र जानुपर्छ नि त।
यो त अँ अँ अँ
अनि त्यो मान्छे कटेछ, कटेर वुडल्यान्डनिर पुगेछ। त्यो अघि म भर्खर चढेको थिएँ नि त्यहाँनिर पुगेछ।
अँ
अनि पछि त म त्यो जुन लोकेसन त्यहाँ बसिरहेको थिएँ नि त, अनि हेर्छु छैन, कति धेरै लाइन थियो।
अँ अँ
अनि फेरि अब नम्बर डिफ्रेन्ट पनि हुन्छ नि त।
अँ अँ
अनि फोन गरेको त त्यो मान्छेले त त्यो केएफसीको अगाडि पार्क गरेर के अरे बाइक राखेर हिँडेर लिनु गएको के त्यहाँ।
तपाईँलाई ए
यस्तो हाँसो लाएर म त यस्तो नि हुने रहेछ भनेर। अनि किन त्यस्तो गरेको भनेर त वान वे पऱ्यो।
अब
अनि तिमी त्यहाँबाट यहाँसम्म हिँडेर आउनु भन्दा त त्यो के अरे बाइक घुमाएर त अलिकति त छ नि होइन भनेको त हाँस्य हाँस्य।
अँ अँ
अनि फेरि त्यो मधेसे भैया रहेछ स्प्लेन्डर बाइक, अनि त्यहाँबाट यहाँसम्म लिन आएको त्यही पनि तिम्रो बाइकले मलाई तान्दैन तान्दैन होला।
यस्तो भन्नु पर्थ्यो कि तपाईँले, यस्तो भन्नु पर्थ्यो के, अब आइहालेछ भाइ मलाई अब बाइक अब आफै आएछ बोकेर लैजाऊ भन्नु पर्थ्यो कि त्यहाँसम्म।
के
कैसा लगा मेरा मजाक?
त्यस्तो हाँस त्यत्रो मात्रै हिँडेर ल त्यो पठाएको आउनु आउनु पनि त्यहाँ छ भन्छ, आउनु आउनु अझ त्यो के हो तिमीले त त्यहीँ पुऱ्याउनु लाग्यो भनेको त
ए बाइक छोडेर मान्छे पो हिँडेर आएछ, कस्तो आँदो रहेछ त।
मान्छे हिँडेर लिन आएको कि। म त यस्तो कति दिनसम्म हाँस्दा हाँसेको सम्झेर।
कमेडी पारेको रहेछ त्यसो भए, कमेडी पारेको रहेछ क्या। ए भनेपछि तपाईँलाई पनि नतान्ला जस्तो बाइक।
छ त्यो स्प्लेन्डर बाइक हुन्छ नि भैया बाइक के, त्यस्तो बाइक।
अँ
अनि तिम्रो बाइक नि त्यस्तै, तिमी मान्छे पनि त्यस्तै रहेछ, त्यो बाइकले पनि तान्दैन होला अरे। कस्तो पछि त किन त्यस्तो गरेको भने त होइन, त्यता रोक्न दिएन अनि वान वे भयो, म अगाडि गइहालेँ, त्यही भएर भन्छ है।
ए घुमाउन मिलिहाल्छ नि,
घुमाउन मिल्छ त्यसले, म अगाडि आएँ त्यहीँ आउनु भन्न मिल्छ, त्यति त आइहाल्छ नि है।
त्यही त नि, अब मान्छेले बुझिहाल्छ नि।
उसलाई त राइड क्यान्सल गर्न नि मन लागेन, अनि घुमाएर जान नि मन लागेन।
अँ
अप्सन भनेको त्यसलाई त्यही त्यसको दिमागले जति भ्यायो त्यति रोक्यो।
अँ थ्याट मान्छे रमाइलो खालको रहेछ।
अस्ति मेरो भाइ र म आउने बेलामा दरबारमार्गमा पानी परेको थियो,
अँ
अन्त उसले त पुरा सुज कभर सभर सब लाएर आयो होइन। म त्यता आएँ त्यति घाम लाग्छ है, तास लाएर
अँ त्यही हो है काठमाडौँमा त।
रेनकोट नि लाएको छ, सुज कभर पनि लाएको छ है। अनि आएर बिल्ला त्यस्तो।
ए ए
मेरो रेस्टुरेन्ट चाहिँ त्यहाँ हो दरबारमा, घर चाहिँ यहाँ हो।
कहाँ उता दरबारमार्ग? अँ ए अनि त्यस्तो मालिक नि भएन ए भएर तपाईँ त्यो तपाईँ त्यत्रो रेस्टुरेन्टको मालिक नि भएर अनि इनड्राइभमा त्यस्तो 5-10 रुपियाँको लागि लोभ गर्नुहुने त अनि?
अहिले व्यापार स्यापार हुनु पऱ्यो नि भाइ, व्यापार स्यापार हुने भए त इनड्राइभले नि अटोमेटिक प्राइस हाई गर्थ्यो होला, मान्छे पनि सजिलै चढ्थ्यो होला।
ए कुनै पनि कुरामा व्यापार छैन क्या अहिले त,
छैन नि, बरु तिमीहरूले कमाइराख।
छैन पहिला हाम्रो पनि छैन, पहिला जस्तो छैन। अहिले त बसिरहनुपर्छ त्यो ढुकेर के।
अझ पहिला त के हाम्रो घर जाने बाटो के त्यो ढुङ्गेधारा छ नि, यहाँ बस सिस्टम होइन, अनि बसबाट त्यहाँ झर्छ नि त मान्छेहरू, अनि यता हाम्रोतिर आएको 150 लिँदो रहेछ त्यो रेट
अँ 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 आमामा अफलाइनमा
अफलाइनमा। अन्त पो चर्चहरू ल्याउँछ।
अहिले त 60 रुपियाँमा लगिहाल्छ है। अहिले त 60 हुन अहिले त माथि त बसै जान्छ नि, कुना कुनैसम्म जान्छ नि अहिले त।
अहिले त त्यो अस्ति मलाई त्यो उसमा ग्रिन सिटीबाट बुक गरेको कति रुपियाँ, 100 रुपियाँ आएको थियो क्या ग्रिन सिटीबाट नि के हस्पिटलबाट त्यहाँ रेस्टुरेन्टमा।
अँ
अनि अगाडि त्यो इनड्राइभकै ट्याक्सी रहेछ, अनि म कुरिरहेको थिएँ, अनि कति आएको छ तपाईँकोमा भनेर मैले 100 रुपियाँ भने, आउनु म 100 रुपियाँ लैजान्छु भन्छ ट्याक्सीले।
ए
मलाई फेरि त्यो ट्याक्सी गाडी चढ्नु मन लाग्दैन कि।
गाडी लागेर
पहिला पहिला फेरि त्यो टाढा टाढा नि थियो कि वनस्थली कि ढुङ्गेधारा हुनु नि त, अनि रेडी नहुँदै पहिला पठाउ बुक गर्ने अनि रेडी हुने नि त।
अँ
अहिले त 1 मिनटमा आइपुग्छ।
त्यस्तो गऱ्यो भने चाहिँ म त त्यस्तो गर्ने मान्छे त लास्ट रिस उठ्छ। अहिले नै हुन्छ नि त कुनै कुनै।
होइन पाउँदैन नि त भाइ यता, अनि काम पनि सिद्धिन्छ, अनि पछि आउँदै पनि गर्छ भन्ने हिसाबले हो नि त।
ए बा कम कुर्नुपर्छ। म हामी आइपुगिसकेको हुन्छ, ल जुत्ता लाउँदैछु भन्छ कोहीले, कोहीले टोइलेटमा बस्दा बस्दै बुक गरिदियो भन्छ फेरि।
यता
अब यस्तो हुन्छ मान्छे।
नजिकै नजिकै त हुँदै हुँदैन नि त। अझ यो उसले त देखाउँछ नि त, पठाउले त देखाउँदैन नि त कति टाढा डिस्टेन्स भनेर।
अँ
अगाडि
म फेरि अरू जस्तो ढिलो होइन नि त, एकदम सुपर फास्ट हो नि त म त।
यहाँबाट यता, यहाँबाट भित्र भाइ,
ल तपाईँ गेटमै पुऱ्याइदिन्छु म,
गेटमै भित्र लाने कुकुर छ,
भित्र त नलैजाउँ होला।
गेटमा पुगिसकेपछि त भित्र पुग्यो भइहाल्यो भाइ। कति रुपियाँ
100 किन यो 20 रुपियाँ चाहिँ? यो 20 रुपियाँ चाहिँ किन त?
तिर्नुपर्छ नि होइन?
हजुर पर्दैन, यसमा त पर्दैन, यी राख्नु तपाईँको।
तिर्नु के भयो
मलाई बढी लिने बानी छैन क्या।
होइन, कति पर्सेन्ट तिर्नुपर्छ? सस्तो आयो
ए अँ हामीले त तिर्नुपर्छ नि 10%।
अनि
तपाईँको जति ए ल हस् 10% तिर्नुपर्छ भनेको दिइरहेको छ दिदीले त। त्यहाँ म फेरि त्यस्तो 1-2 पैसामा लोभ गर्ने मान्छे परिनँ क्या होइन। उस्तै बढाइ मान्छेले भए त लिइहाल्थ्यो नि, तर मलाई त्यस्तो गर्न मन लाग्दैन होइन। जति उठेको छ त्यति नै हो कि लिने भनेको मैले। एक्स्ट्रा पैसा माग्ने बानी छैन है। 5 किलोमिटर थियो नि त, 5को 100 ठिकै हो होइन। पहिलाको कम्पेरिजन गरेँ कि मैले चाहिँ, त्यही भएर भनेको, साँच्चीकै भन्नु ठाने रहेछ दिदीले। ठिकै छ गाई चाहिँ। अब यो रानीवनतिर चाहिँ राइडहरू लाग्न नि गाह्रो गाह्रै होला, कहाँतिर गएर बस्ने यार। अब एउटा पसलतिर छिरौँ, चिसो पानी किनेर खानु पऱ्यो क्या, लास्ट गर्मी भइरहेको छ मलाई।